हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। बैशाख 12 गतेको विनाशकारी भूकम्पका कारण लाखौं घरहरु सहित भौतिक संरचनाहरु ध्वस्त भए, जसका कारण हजारौं मानिसहरू घरबार विहीन हुन बाध्य भए। राहत स्वरूप सरकारले भूकम्प पीडितहरुको लागि घर निर्माणको लागि 2 लाख रुपैयाँ अनुदान दिने घोषणा गरेको थियो। तर एक वर्ष बित्न लाग्दा पनि भूकम्प प्रभावित जनताले राहत पाउन सकेका छैनन्, जसको कारण पीडितहरूमाथि थप पीडा थपिएको अनुभूति सर्वत्र गरिन थालिएको छ। एक रिपोर्ट।
राजधानी लगायत भूकम्प प्रभावित जिल्लाहरूमा घर निर्माणका लागि सरकारको तर्फबाट घोषणा गरिएको कुनै पनि कार्यक्रम कार्यान्वयनमा आएको छैन। सरकारले भूकम्प पीडित जनताको लागि अनुदान दिने भनेको 2 लाख रुपियाँ पनि पीडित जनतामा नपुग्दा उनीहरूमा निराशा छाएको हो। यही ढिला सुस्तीले सरकारप्रति प्रश्नका धेरै चाङहरू थपिँदा छन्। पीडित जनताका लागि घर निर्माणका निम्ति दिने भनिएको सहुलियत ऋण पनि उपलब्ध हुन सकेको छैन। तर सरकारले गरेको घोषणाको कार्यान्वयन कहिलेबाट हुने भन्ने थाहा नभएको कारण पीडित जनता थप अन्यलमा परेका छन्। सरकारले घर बनाउन रकम दिने सुनेका सर्वसाधारण जनता वर्षदिन बित्न लाग्दा पनि रकम हातमा नपरेपछि विश्वास गर्न छाडेका छन्। घर बनाउन सरकारले दिने भनेको अनुदान रकम कुर्ने कि आफै बनाउने भन्ने अन्यलमा भइरहेका बेला सरकारले भने ग्रामीण बस्तीहरूबाट अनुदान दिन सुरु गर्ने योजना रहेको पुनर्निर्माण प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाले बताउनुहुन्छ। उहाँले आउँदो मनसुनसम्म घर निर्माणका लागि दिने भनिएको अनुदान वितरण प्रक्रिया ढिलो हुने भएकाले भूकम्प प्रभावित सर्वसाधारणहरूलाई त्यस समयसम्मका लागि आफैले जोहो गर्न र सतर्क रहन सुझाव दिनुभयो।
बर्खाभन्दा अगाडि नै घर बनाउन सकिन्न भने पनि जसरी यो बितेको बर्खामा तपाईहरूले आफूलाई सुरक्षित राख्नुभयो, त्यसै गरी तपाईँहरू जस्ताको टहराहरूमा पनि बस्नको लागि तयारी गर्नुहोस् र घर बनाउँदाखेरिमा भूकम्प प्रतिरोधी घरै बनाउनुहोस्।
बैंक तथा वित्तीय संस्थाहरूलाई घर बनाउन 2% ऋण उपलब्ध गराउन सरकारले निर्देशन दिएको भए पनि विभिन्न कारणवश कार्यान्वयन हुन सकेको छैन। नेपाल राष्ट्र ब्याङ्कले उपत्यकाभित्र 25 लाख र उपत्यका बाहिर 15 लाख रुपियाँ सहुलियतमा दिने घोषणा कार्यान्वयन हुन सकेको छैन। थपलियाले भूकम्प प्रभावित जिल्ला दोलखाबाट प्रति घर 2 लाख रुपियाँ अन्तर्गतको पहिलो सहुलियत स्वरूप 50,000बाट सुरु गरिने जानकारी दिनुभयो। उहाँका अनुसार ग्रामीण भेगबाट भूकम्प प्रतिरोधात्मक घर बनाउन अनुदान वितरण गरिनेछ। उहाँले जग्गा प्राप्ति सम्बन्धी समस्या लगायत अन्य विविध कारणले घर निर्माणमा अनुदान प्रक्रिया ढिलो भएको स्वीकार गर्नुभयो।
समस्याहरूमा नअल्झिनको लागि पनि जस्तो तपाईँको जग्गा प्राप्ति सम्बन्धी कार्यविधि, जग्गा दर्ता सम्बन्धी कार्यविधि, खरिद सम्बन्धी कार्यविधि, तपाईँको अनुदान वितरण सम्बन्धी कार्यविधिहरू, यस्ता धेरै कार्यविधिहरू, फर्म्याटहरू र यो कामलाई 31 जिल्लामा, पहिलो त 14 जिल्लामा, त्यसपछि 31 जिल्लामा एकरूपता हुने गरी सञ्चालन गर्नुपर्ने भएको हुनाले केही समय लागेको हो।
सरकारले घरबारविहीनहरूका लागि आवासको व्यवस्था गर्न सहुलियत दरमा अनुदान उपलब्ध गराउने नीति लिएको भए पनि वर्ष दिन बित्नै लाग्दा समेत घर निर्माणको लागि कुनै पनि अनुदान वितरण नहुँदा उपत्यकाभित्र र राजधानी बाहिरका भूकम्प पीडित जनता निकै शास्तिपूर्ण जीवन जिउन बाध्य छन्, जसले गर्दा प्रभावित जनताले थप सकस समेत भोग्नु परेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा श्याम पुडासनीका साथ टिभी जर्नालिस्ट योगेन्द्र तामाङको रिपोर्ट।
बैशाख 12 को भूकम्प गएको एक वर्ष बित्ने लाग्दाखेरि पीडित जनताले न त अनुदानको 2 लाख पाए, न त सहुलियत ऋण भनेर दिने भनिएको उपत्यकाभित्र 25 लाख र उपत्यका बाहिरको 15 लाख रुपैयाँ पाए। अब मनसुन सुरु हुन लागिरहेको छ। यसबीचमा पुनर्निर्माण प्राधिकरणले के गर्ला, सरकारले के गर्ला, यही विषयमा कुरा गर्नको लागि हाम्रा टिभी जर्नालिस्ट नवराज चालिसे हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँसँग कुरा गर्नेछौँ। नवराज, भूकम्प पीडित जनतामाथि सरकारले विश्वासघात गर्यो। अब मनसुन पनि लाग्दैछ, वर्षायाम सुरु हुँदैछ, घर अथवा भवन निर्माण गर्नको लागि निकै कठिन हुन्छ। के गर्ने, जनताले के गर्दा राम्रो हुन्छ पीडितहरूले? अब
निश्चित रूपमा विकास भूकम्प गएको एक वर्ष पुग्न लागेको छ। एक वर्ष बित्न लागिसक्दा पनि आम जनताले राहत पाइरहेको अवस्था छैन। भूकम्प पीडित जनतालाई सरकारले 2 लाख रुपियाँ अनुदान दिने भनेको थियो, त्यो 2 लाख रुपियाँ पनि अनुदान जान सकेको छैन। यसको मतलब सरकारले भूकम्प पीडित जनतालाई दिने रकममा कन्जुसाइ गरेको छ र यति बेला सरकारी खातामा पर्याप्त पैसा भएर पनि जनताको हातमा पैसा जान सकेको छैन। विकासमा तपाईँलाई एउटा सानो जानकारी गराउँछु, दाताहरूले दाता सम्मेलनमा 4 खर्ब 40 अर्ब रुपियाँ हामी भूकम्प पीडित जनतालाई दिन्छु भनेका छन्। त्यसमध्ये अहिले फागुन मसान्तसम्म 1 खर्ब 16 अर्ब रुपियाँको सम्झौता भइसकेको छ। भनेपछि सरकारी खातामा पैसा छ तर भूकम्प पीडित जनताको हातमा पैसा गएन। विकास,
अब डोनरहरू पनि जो एजेन्सीहरू छन् उनीहरू पनि निकै निराश भइसके होला कि नेपालको ढिलासुस्ती, नेपालको अनियमितता र वितरण गर्ने जुन हाम्रा पैसाहरू छ यसमा भएको राजनीतिकरण, कतै अब डोनरहरू तर्कने अवस्था त आउँदैन?
निश्चित रूपमा दात्री संस्थाका व्यक्तिहरूले, दाताहरूले आफूले खाए नखाए कटाएको पैसाले उहाँले चन्दा दिएको छ। त्यो चन्दा दिएको रकम सदुपयोग हुन सक्छ कि सक्दैन भनेर दाताहरूले बडो गम्भीरतापूर्वक हेरिरहेको अवस्था छ। विकास, निश्चित रूपमा भूकम्पको लागि पुनर्निर्माण प्राधिकरण गठन गर्नलाई ढिलासुस्ती भयो र अहिले पछिल्लो पटक पुनर्निर्माण प्राधिकरण पनि विवादमा देखिएको छ र पुनर्निर्माण प्राधिकरणको सिओको विषयमा केही कुरा बाहिर आएको छ, अख्तियारले छानबिन गर्न थालेको छ। यसबाट झन् अन्यल जन्माएको छ। अब सरकारले के गर्छ? पुनर्निर्माण प्राधिकरण ढिलो गरी गठन भएको छ, त्यसमा पनि प्रमुखको विषयमा केही कुरा बाहिर आएको छ, जसले गर्दा
खास गरी प्राधिकरण प्रमुख सुशील गेवालीले अनियमितता गरेको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्दैछ उहाँ उप। अब नैतिक रूपमा, व्यवहारिक रूपमा उहाँलाई काम गर्न चाहिँ कतिको कठिन हुन्छ?
निश्चित रूपमा उहाँलाई नैतिक रूपमा समस्या आएको छ। तर उहाँमाथि लागेको आरोप मात्रै हो र अख्तियारले जुन आरोप माथि लगाएको छ उहाँ नगर विकासको प्रमुख छँदा अनियमितता गरेको भन्ने कुरा आएको छ र यो अनियमितताको कुरा बाहिर आइसकेपछि अब के हुन्छ भन्दाखेरि पुनर्निर्माण प्राधिकरणको प्रमुखको व्यक्तिमाथि नै प्रश्न चिन्ह लागेको छ र भोलिको दिनमा अदालतले मुद्दा यसको चाहिँ फैसला गर्ला के होला त्यो अहिले भन्न सक्ने अवस्था छैन। उहाँमाथि आरोप चाहिँ लागिसकेको छ। भनेपछि दाताहरूले निकै चासोको साथ हेरिरहेको पुनर्निर्माण प्राधिकरणको काम गर्ने शैली, त्यसमा पनि अहिले प्रमुखमाथि जुन मुद्दा लागेको छ, जुन उहाँमाथि अख्तियारले आरोप लगाएको छ, साँच्चै यो आरोप प्रमाणित भइदियो भने भोलि वर्षा पनि लाग्दैछ र वर्षातको समयसम्म पनि भूकम्प पीडित जनताको हातमा पैसा पुग्न सक्दैन। म विकासजी, एउटा कुरा म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, 1 खर्ब 16 अर्ब रुपियाँ सरकारी खातामा आइसकेको छ। त्यसमा पनि अहिले सरकारले यदि खर्च गर्न चाहने हो भने सरकारी खातामा 96 अर्ब 8 करोड 82 लाख रुपियाँ छ। जुन कुरा सरकार
अन्त्यमा नवराज, तपाईँ निरन्तर रिपोर्टिङ गरिरहनु भएको छ कि सरकारले अनुदानको रकम 2 लाख समेत वितरण गर्न नसकेको अवस्थामा सहुलियतपूर्ण ऋण वितरण गर्न सक्छ, त्यो पनि वर्षायाम अथवा मनसुनभित्रै भन्नेमा तपाईँ आफै चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? प्राधिकरणका कर्मचारी कतिको विश्वस्त छन्?
विकास, निश्चित रूपमा नेपाल राष्ट्र ब्याङ्कले उति बेलै भूकम्प पीडित जनतालाई आश्वासन बाँडेको थियो, 2 लाख रुपियाँ हामी दिन्छौँ, अनुदानमा जान्छ त्यो रकम भनेको थियो। अहिले विभिन्न शर्तहरू राखिएको छ र प्रावधान राखिएको छ। जनताले त्यो प्रावधान लिएर ब्याङ्क जान सकेका छैनन् र ब्याङ्कले विभिन्न प्रावधानहरू तेर्साइएको छ, त्यसकारण जनताले 2 लाख रुपियाँ पाउन सकेका छैनन्। यो निश्चित रूपमा आम जनतालाई अप्ठ्यारो भएको छ र ब्याङ्कहरूले विभिन्न शर्त र प्रावधान राख्ने हो भने यो 2 लाख रुपियाँ पनि जान सक्दैन र भूकम्प पीडित जनता अहिले पनि पालमुनि बसेको अवस्था छ। निश्चित रूपमा सरकार प्रष्ट हुनु पर्यो कि दाताले दिएको रकम पनि जनतामा पुग्नु पर्यो र नेपाली जनताले दिएको रकम पनि जनतामा पुग्नु पर्यो, बजेटमा व्यवस्था भएको रकम पनि जनताको हातमा जानु पर्यो। त्यसकारण म एउटा कुरा प्रश्न पार्न चाहन्छु, एउटा कुरा प्रश्न के पार्न चाहन्छु भने।
हस्, धन्यवाद नवराज। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नालिस्ट नवराज चालिसे र खास गरी भूकम्प गए लगत्तै सरकारले 2 लाख रुपियाँ अनुदान दिने, त्यसपछि सहुलियतपूर्ण ऋण स्वरूप उपत्यकाभित्र 25 लाख र उपत्यका बाहिर 15 लाख सहुलियतपूर्ण ऋण दिने भनेको थियो। दाताहरूले पैसा पनि दिइसकेको छ सरकारलाई, सरकारको खातामा आइसकेको अवस्था छ, तर सरकार लाचार छ, निरीह छ र त्यहाँभित्रका अनियमितता, ढिलासुस्ती र राजनीतिकरणले गर्दा यी सबै विषयहरू ओझेलमा परेका छन्। यसलाई हामीले मेन न्युज बनाएका थियौँ।